हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म यहाँ कोसीमा छु। कोसीबाट भिडियो लिइराखेको छु अनि कोसीमा चाहिँ पानी नै छैन। अहिले सनसेट भइराखेको छ हैन। कोसीमा चाहिँ पानी चाहिँ त्यति छैन पोहोरको जस्तो।
ल गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ अर्को ठाउँतिर लाग्यौँ होइन। अब त्यहाँ चाहिँ पानी रहेनछ, अब अलिकति नजिकै पानी कुनै होला कि भनेर त्यतातिर लागिरहेको छौँ। पोहोर आउँदाखेरि त कस्तो धेरै पानी थियो, अब यसपालि त पानी नै रहेनछ। अनि फेरि हावा पनि एकदमै चलिरहेको छ। हावाले गर्दाखेरि चाहिँ मेरो चाहिँ चस्मै हराएछ, आँखा पनि कत्रो कत्रो सुन्निएको देखेको। अनि धेरैजनाहरू चाहिँ यहाँ छेउछेउमा चाहिँ पिकनिक गर्न आउनुभएको थियो। हामी चाहिँ अलिक सजिलो होस् भनेर हिँड्न सक्दैनौँ, अनि त्यही भएर चाहिँ पानीको खोजीमा चाहिँ हामी गइरहेको छौँ। अब सायद हामी पुग्छौँ होला त्यो ठाउँतिर होइन भन्ने आशा छ। घाम पनि मजाले लागिरहेको छ। जङ्गलको चाहिँ मैले खिच्नै पाइनँ कि गाइस, मेरो हातमा यति सामान थियो, कोक थियो, के थियो, त्यसले गर्दाखेरि चाहिँ मैले खिच्नै पाइनँ। अलिकति क्लिप भए पनि यसको लिइहाल्छु भनेर चाहिँ मैले अनि खिचेको।
हावा पनि चलिरहेको छ। यहाँ क्या दामी सनसेट भइरहेको छ। तर यत्रो टाढो हिँडेर आउनु पर्यो। बाइक चाहिँ वहाँ पर राखेको छ, धेरै नै हिँड्नु पर्यो हामीलाई। सिन चाहिँ दामी छ। ल सनसेट हेर्नु होला हजुरहरूले पनि। अनि म चाहिँ यहाँ छु, हावा चलिराखेको छ होइन, तर एकदम रमाइलो छ। हामीले चाहिँ एकदमै धेरै पानी छ भनेर आएको, तर पानी चाहिँ रहेनछ होइन। ठिकै छ, तर कहिलेकाहीँ इन्जोय पनि गर्नुपर्छ।
यता भिना भाइले कसरी बसिस् क्या त, यता आइज त।
ल अब के के खाने हो खाउँ, के के गर्ने हो गरौँ।
भोक लाग्यो।
यसलाई चाहिँ फेरि भोक लागिहाल्छ, अघि बाटोभरि भोक लाग्दैन। अनि जब
अनि बाटोभरि स्कुटीमा कसरी खानु भन्छ त?
बनेकै छैन चटपटी।
त्यहाँ नि त्यो दुईजनाको, अरे शिवनारायण के सोचे थिएँ मैले आज, के भयो? सनसेटको खिच्यो?
सनसेट भएकै छैन।
त्यो के हो त?
खिच्नु न फोटो राम्रो आउँछ।
फोटो राम्रो आउँछ।
मैले त खिचेँ त, म त खिचिराखेको छु यहाँ ए वरिपरि बसेर।
फोटो
ए भिडियो खिचिराखेको छु
500
ला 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 गर्दै।
प्लेट कहाँ हो, के कहाँ हो?
कता कता राख,
राम्रो आएछ हौ, झन् उज्यालो आएछ।
त्यहाँ भुइँमा राख्यो भने त त्यहाँ त्यसले
ए बिचरा सनसेट त गयो, आज त हेर्न पनि पाइएन।
अझै एउटा चाहियो, यो
फुल अँध्यारो चाहिएको तँलाई? फुल अँध्यारो ठिक्कको तेरो कति तिनजनालाई भइसक्यो।
अझै एउटा चाहियो,
अनि
तिमीहरूलाई पनि चाहियो नि, यहीँबाट निकालेर खाए हुन्छ।
आमामामा आए भोकन्ते,
तैँले चिकन खाइस्?
ल यहाँ पनि हाल नि त
भोकन्ते यहाँ छ, हेर्नु होला।
हात।
घरबाट बाहिर निस्किने बित्तिकै भोक लागिहाल्छ बिचरा, केही त खाएको थिएन।
त भोक लागेको थियो।
च्यालेन्ज अब सुरु भयो है तिनजनाको। ल
बाबा बिचमा बस्छ।
किन?
अहिले च्यालेन्जको के पनि उयो नगर्नु। च्यालेन्जको
तिमीहरूको च्यालेन्ज आउँदा त मेरो भिडियो आउँदैन होला। यो कस्तो राम्रो देखेको,
अलिअलि खिच भइहाल्यो।
ल भएन, अरू के बाँकी रह्यो? यति नै होइन हामीले हाल्ने। त्यो कहाँ बस्छ? ए यो लाइन बस, ए होइन यताबाट।
कसले भन्यो म साडी लाउँछु अरे?
भोलि लाउँदिनस्?
कसले के भनेको थिएन?
अनि भोलि लाउँछु भने होइन साडी?
हुँदैन होला नि त साडी लाउनु।
चम्चीमा सबै त्यो भयो।
कसले भन्यो म साडी लाउँछु अरे?
लु बस यहाँ बस।
ल नानी, ल ल ल यो तिमी ल्याऊ त।
ल गर गर तिम्रो ड्याङ्की ड्याङ गरिहाल।
कोक पनि ल उठा। ए उठाइछ न, उठाइछ न।
यो साइड फेस गर्ने भन्नाले उतादेखि। के गर्छौ?
यस्तो छ चप्पल हालत हाम्रो।
यसरी पुस्न
हाम्रो चाहिँ यहाँ खानपिन सुरु भयो।
चप्पल फुटालेर बस्छ। चम्चाहरू त आमा के गरेको यो?
फेस गर्ने हो अगाडि होइन।
यहाँ चिकन चाउमिन चटपटे।
यतापट्टि एन्टी लाइट त पर्दैन होला नि।
ल अब
खोइ त
यहाँनिर अलिक ग्याप भयो।
कहाँ? यहाँ यहाँ
नानी यता बिचमा बस्छ। ओइ त उठ त नानी, बिचमा बस्छ।
के छ?
एकछिन एकछिन, यतिको भयो हुन्छ त यसरी?
ठिक छ त।
हुन्छ हो त्यो हटाउ, अलि यता आइसु।
अलिकति आइस न।
अझै
ओ
ल
अझै अझै।
ल भयो,
ल अब भयो ल।
नानीले त
नौलो किसिमको ठिकै छ, एकछिन ल ठिकै छ।
हुन्छ हौ।
ल ल ल।
अनि फेरि पर्छ निकाल्नुपर्छ नि त। ल अब।
ल भयो। ल ready, 1 2 3 go. Hey guys, welcome back to our channel.
Hey guys.
के
ल।
ल गाइज, अब चाहिँ हामी आइसकेका छौँ। आज चाहिँ हामी तल घरमा बसेनौँ, भाइहरूले त बस बस भन्दै थियो, किनभने चाहिँ हामी चाहिँ एकदमै धुल्याम्म भएको थियौँ अनि लुगाहरू सबै एकदम धुलै धुलो। अनि फेरि यो काला बजारको यो जङ्गल त कस्तो रहेछ नि त, फेरि एकदमै धुलै धुलो, खडाङ खुडुङ बाटो होइन। त्यसले गर्दाखेरि चाहिँ जाँदा पनि धुलो आउँदा पनि धुलो भएको भएर चाहिँ बेलुका पनि मुख धुँदाखेरि पनि यस्तो गर्दाखेरि पनि लपक्कै आउँथ्यो, त्यस्तो हुन्थ्यो मुखभित्र धुलो र मास्क लगाएको थियौँ होइन। त्यति गर्दाखेरि पनि नभएर कस्तो धुलो थियो कस्तो त्यो तिनवटा बाइकहरू गुडाउँदाखेरि त त्यसको धुलो त एकअर्कामा टन्नै धुलो खायौँ होइन। अनि अब फेरि आफ्नो घरमा फ्रेस नै हुन्छ भनेर, हुन त त्यहाँ पनि फ्रेस हुन्थ्यो, तर त्यही पनि अब सामानहरू केही पनि नभएको भएर चाहिँ हामी चाहिँ बुढाबुढी सल्लाह गरेर अनि जाउँ आज चाहिँ घरै जाउँ, अनि घर गएर सावरहरू लिउँ अनि फ्रेस हौँ भनेर अनि हामी चाहिँ घरै फर्क्यौँ होइन। अनि अब चाहिँ मैले सावरहरू सबै लिइसकेको छु होइन। अनि फेरि अलिकति मलाई चाहिँ अहिले 3-4 दिन भएछ अलिकति प्रब्लम आइरहेछ मेरो ब्याक पेनले गर्दाखेरि, खै के भएको थाहा छैन, लडेको पनि छुइनँ, ठोकेको पनि छैन, के हो तर एकदम यो कम्मरको पछाडि कटक्क खाने अनि त्यो सिर्का हान्ने जस्तो भइरहेको छ। मालिस पनि गरिराखेको छु। अब अस्तिको भन्दा चाहिँ अहिले अलिकति कम छ, अनि बिस्तारो कम हुन्छ होला। त्यसले गर्दाखेरि गाइज मैले चाहिँ भिडियोहरू के पनि सुट गर्न पाएको छैन होइन। एकदम यो पनि मैले एकदम छोटो छोटो क्लिपहरू जोडेर चाहिँ हजुरहरूलाई निराश पार्दिनँ भनेर अलिअलि जोडजाड पारेर चाहिँ मैले हजुरहरूलाई तयार गरेको छु होइन। अब आज एक दिन फुल रेस्ट र भोलि फुल रेस्ट गरिसकेपछि चाहिँ म अनि हजुरहरूलाई चाहिँ राम्रो भिडियो दिने कोसिस गर्दछु। र मलाई चाहिँ धेरैजनाले चाहिँ कङ्ग्रेचुलेसन फिफी भनेर मेसेज छोडिदिनु भएको रहेछ। हजुरहरूलाई चाहिँ एकदम भित्र हृदयदेखि thank you so much होइन। हजुरहरूले चाहिँ मेरो यो भिडियो चाहिँ झर्को नमानिकन हेरिदिनु होला भन्ने आशाका साथ चाहिँ म यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। बाई।